मेरो चाहिँ टिका छैन, त्यही पनि म रेडी भएँ हैन।
5 रुपियाँ म्यारिज।
काखमा बसिरहेको छु, लाज छैन।
उनीहरू पर्छ एक ताल ओइ जुटो भयो त्यो।
दिदीले लगाइदियो मलाई चाहिँ हैन, पासाङको दिदीले लगाइदिनु भएको तिनजना।
यताबाट झन् हेर्दा राम्रो।
सो हेलो एभ्रिवान एन्ड नमस्ते एन्ड लास्ट फ्याफुल्ला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड हामी पनि सन्चै छौँ हैन। अनि म चाहिँ मेरो चाहिँ टिका छैन, त्यही पनि म रेडी भएँ हैन। अनि ऊ पनि रेडी छ हैन। उनीहरूले चाहिँ कुर्ता लाउनु भएको थियो, तर यहाँ गाउँमा छिटो आउनु परेर चाहिँ,
मैले तैँले पैसा पनि छ।
गाउँमा चाँडो आउनु परेर चाहिँ कुर्ता चाहिँ अर्डर गर्न पाएन हैन। अनि यसको हालत देख्न सक्नुहुन्छ भने यतिकै टिका लाउने रे हैन। अनि मेरो फुल लुक देखाइदियो। टिका नभए मान्छे चाहिँ यस्तो रेडी भएको छ हैन, यस्तो देख्न सक्नुहुन्छ। कस्तो देखाएको छु प्लिज कमेन्ट गर्नु होला। यो चाहिँ तामाङ ड्रेस हो हैन। अनि यो यसको यो डिजाइन चाहिँ मैले आफै बनाइदिएको हैन। यो र यो मात्रै लगाउँदा नि देखे यो यसको डिजाइन चाहिँ मैले आफै यस्तो गरिदिएको हैन। सो यस्तो भएको छ, आफ्नै तरिकाले गरिदिएको हैन। सो अब टिका अहिले उनीहरूलाई लाउँछ अनि म त भिडियो बनाउन मात्रै रेडी भएको हो, किनभने टिका नभए पनि भिडियो त बनाउनु पऱ्यो हैन। सो मैले चाहिँ यो स्पेसल्ली हैन भाइ टिकाको लागि बनाएको थिएँ कि यो ड्रेस, तर हाम्रो टिका क्यान्सल भयो गाइज हैन। अगाडिसम्म चाहिँ काठमाडौँमै लाउने प्लान भएको थियो है, त्यसपछि पछि क्यान्सल भएको हो, मेरो दादा फेरि बिरामी भएर हैन। सो त्यही भएर चाहिँ मेरो टिका छैन हैन, त्यही भएर म उसको गाउँ आएको छु अनि हैन। अनि त्यसपछि उनीहरूको चाहिँ टिका खा हैन। अब के कस्तो हुन्छ म तपाईँहरूलाई अपडेट दिँदै गर्छु हैन।
ठिक्क भइरहेको क्या, तिमी बोल न।
अनि यहाँ चाहिँ गर्मी गर्मी नै खा हैन, बेलुका बिहान र बेलुका चाहिँ हल्का जाडो जाडो हुन्छ।
बिहान र बेलुका जाडो हल्का
अनि देख सकते हैं आप लोग मेरा डायमंड का हीरे का औँठी इधर देख सकते हैं, मेरा गोल्ड हैन, 5 तोलाको गोल्ड, ए 5 तोला त नभनौँ है, कति तोला नभन, 2 तोलाको गोल्ड देख सकते हैं आप लोग हैन।
थाहा मलाई।
तर यो मेरो हैन, उसको भाउजूको, यसले यसमा लगाइदिएको।
मेरो दिदी भन न,
तिम्रो चाहिँ भाउजू नि, मेरो त दिदी, मेरो आफ्नै कास्ट हो, पाखी नै हो।
तिम्रो दिदी हो नि।
सो अनि मैले चाहिँ यसमा चाहिँ अब यो जान्छ भनेर यो लगाएको हैन। सो त्यही हो गाइज हैन, भिडियो आउँछ टिकटकमा, युट्युबमा पनि आउँछ, मेरो रन्जिता पाखिन छ युट्युबमा नाम चाहिँ हैन। अनि त्यसपछि अनि फेसबुकमा पनि आउँछ, फेसबुकमा नाम रन्जिता टिएमजी छन्, 1,20,000 फलोवर्स छ। अनि बाँकी सबै फेक आइडी हो हैन, फेक आइडी पनि धेरै छ गाइज हैन। तपाईँहरूलाई मैले भनेकै छु हैन। मेरो रियल आइडीमा चाहिँ फलोवर्स कति छ भने 1,20,000 छ, 1,20,000 हैन। गएर सर्च गरेर हेर्न सक्नुहुन्छ, मलाई फलो गर्न सक्नुहुन्छ। त्यसमा पनि भिडियो आइरहन्छ, दिनमा 3-4वटा भिडियो हाल्छु मैले फेसबुकमा झन् आजभोलि हैन। अनि टिकटकमा चाहिँ त्यही 2-3टा समथिङ भनौँ न, त्यही हो। सो गाइज हैन, म अपडेट दिँदै गर्छु। अब एकछिनमा भेटौँला। आकाछु डेटर के के भन्थ्यो म भन्दिनँ, ए तँ के भन्नु, आइज। अनि हैन गाइज, हिजोको कुरा त भन्नै बिर्सेछ।
म त क्या म त भने त्यहाँ भित्र पैसा भित्र पैसा के।
ए मुदेखि च्याप के मन पस्ने हो नि त तसँग, तैँले मलाई छोड्नु पाउँदैन त। अनि गाइज हैन, हिजो यो
आज चाहिँ के होइन एउटा हुन्छ होइन, आज चाहिँ के भएको छ भने होइन, म र दाई, बुवा र भाइ, दाजुभाइ 5 रुपियाँ काउन्ट म्यारिज खेल्ने भने पसिना आएको के हो 5 रुपियाँ काउन्ट म्यारिज।
के भनिस् रे? यी हिजोको के भयो हिजो भन्छु गाइज, चुप लाग् त, म चुप लागे त, ए चुप लाग्, मेरो कुरा सुन, मेरो कुरा सुन पहिला, मेरो कुरा सुनि नसुन पहिला, मेरो कुरा सुनि नसुन।
ओइ घरमै हो नि त नि, ओइ घरमै हो क्या, ओइ उहाँ हो क्या, ए यहीँ हो क्या, यहीँ हो। टिकाउनु ढिलो भइसक्यो क्या,
ढिला भए होइन गाइज, हिजो यहीँ बसेर
ए सबै भित्र आइसक्यो, सबै भित्र पैसा सबै पैसा युद्ध गरेर कुरा गर्दा पनि हुन्छ नि त। हिँड्दै
यहीँनिर कुरा गर्ने हिजो बेलुकाको बारेमा हो होइन नि गाइज होइन। हिजो बेलुका चाहिँ के भएको भने होइन, यो घरबाट कति बजे 7:30 बजे गएको, 10 बजे आउँछु भनेर होइन। अनि 10 बजे आउँछु भनेर गएको मान्छे 12:30 बजे आएको गाइज, 12:30 1 बज्न लागेको थियो, 1 बजे आउनु थालेको। अनि मैले त्योभन्दा अगाडि सर्च के राखेको थिएँ भने होइन, 10 बजे,
अझै पैसा दिन्छ भनेर सत गरेर मैले दियो हजुरले पैसा,
तर मैले न्यु खोजेँ कि के खोजेँ है। अनि त्यसपछि
5 पैसा दिन्छ भने मैले दिइहाल्यो। अब बल्ल के हो,
होइन, अनि त्यसपछि अनि के गर्यो, 10 बजी आइपुगेन भने चाहिँ नि एकछिन न घाम खग्यो उता, 10 बजी आइपुगेन भने चाहिँ मैले के के सर्च राखेको थिएँ भने होइन, आज मैले जे भने त्यही मान्ने, अनि मलाई उसकै हातले खाना खानिदिने होइन।
आउन हिँड्यो।
अनि त्यसपछि अनि मेरो हात समातेर हिँड्ने, जाँदा त पनि नछोड्ने होइन। यदि त्यो गरेन भने यसको र मेरो लफडा हुन्छ।
याद छ कि छैन?
छैन।
या अनि यिनी अँगालो किन माया हाँसमात्ने हो नि त, याद छ भने। हाँसमात हाँसमात।
यहाँ समातिरहेको
ए खै देखा, यहाँनिर समातेखा होइन। सो अब एकछिनमा भेटौँ ल, हामी एकछिनमा भेट्ने। बोल बोल।
ए पैसा हाल्ने हो नि?
पैसा
पैसा हाल्ने हो?
होइन हौ।
10 रुपियाँ मसँग अनि छ त नि।
हो के पैसा हाल्ने
भन्नुपर्ने नि त, म माथि दौडाएको दौडाएको गरेपछि
मसँग त 10 रुपियाँ न।
भेटी हो क्या त्यो भनेको?
खोइ ओखर चाहिँ खोइ त कहाँ छ? ओखर खोइ?
हेर त बत्ती निमायो।
के खाने हो? के गर्ने यसो गर्ने? अब ग्रह सबै गाओस्।
जसले बोकेर लान्छ त्यसले गोजीमा हाल्छ के लिएर।
गोजीमा हाल्छ है। ओ भान्जी पैसा किन त?
बोल न। बोल।
के बोल्नु देखिरहेको छु यहाँ भाइ ठिक होइन।
गाई धेरै टिका भइरह। अनि यसले भनेको थियो नि त मेरो हात छोडिन भनेर, त्यही भएर काखमा राखेको। यहाँ सबैजना हुनुहुन्छ, उसको मामा मम्मी सबैजना, तर म काखमा बसिरहेको छु।
मलाई सोच अब
जबरजस्ती ताने होइन, लाज लाग्दैन? यहाँ दाइ हुनुहुन्छ, उता मामा हुनुहुन्छ, मामाहरू
के हुनु मलाई के
लाज लाग्दैन? यता लाज लाग्दैन?
कसले मेरो भान्जीले कसले?
टिका लाउनु लाग्यो, टिका मम्मीको
आऊ यहाँ मामुसँग, आऊ मामुसँग, आऊ आऊ।
भान्जी त्यहाँ रुँदै बसिरहनु भएको।
अनि यसले किन भान्जीले यहाँ उयो नराखेको दाइसँग?
खालदिरे फगी भयो होला।
दाइसँग छोरी।
ल।
आऊ आऊ यहाँ मामुसँग। ल।
तेल
सेल के लाउँछ त नि?
टिका लाउने बेला हो होइन, पानी कतिखेर खुवाउँछ भन्ने कुरो कि
पानी त अगाडि नै हो नि, अघि घुमाउने बेलामै।
होइन
घुमाउने बेलामा खुवाउनु पर्ने
होइन? कहाँ घुमाउने, कसले खान्छ?
चट्ट घुमाएर सक्यो अनि खुवाउने होइन?
होइन।
पहिले त्यस्तो लाग्थ्यो मलाई त। 10 टका नै भयो त।
खाइदियो पानी, जलपानी हो चट्टै माथि न। ओइ जुठो भइदियो कस्तो पागल।
अहिले मैले झ्याममा
पहिले मान्छेलाई चाहिँ खाने हो कि? मान्छे ऊ ल फेरि जुठो गर्छ, ए जुठो गर्छ।
तिम्रो राख त एक ठाउँमा।
खाएर चाहिँ माथि लाउने होइन कि, माथि लाउने खाने हो कि?
लु हेरौँ त कसरी खान्छ, कसरी रे, कसरी रे?
मैले यस्तो गर्ने होइन अनि
साले पहिला खाने।
त्यो जुठो भयो नि त फेरि, अनि यस्तो गर्ने हो।
फाले होइन कि, नसकेको चाहिँ फाले हो कि?
चट्ट लिने अनि सट्ट गर्ने हो कि?
यस्तो गर्ने यस्तो गर्ने हो।
तामाङ ठाउँमा।
ओइ जुठो हुन्छ त्यो नयाँ। ओइ त्यो जुठो भयो नि।
टिका लाउँदै खा गाइज, एकछिनमा भेटौँला। सो गाइज टिका सिका लगाएर चाहिँ सकिसक्यो होइन, मलाई पनि लगाइदिइसक्यो, दिदीले लगाइदियो मलाई चाहिँ होइन, पासाङको दिदीले लगाइदिनु भएको होइन। अनि सबैजना टिका लगाइसकेको छ होइन। अनि एउटा कुरो त भन्नै बिर्सेछु गाइज, सबैजना ह्याप्पी तिहार है, ह्याप्पी भाइ टिका, ह्याप्पी भाइ टिका। अब मेरो टिका नभए पनि ह्याप्पी भाइ टिका, ह्याप्पी भाइ टिका सबैजनालाई। अनि मेरो प्यारो प्यारो दाइलाई पनि। अब भ्लग त हेर्नुहुन्न, त्यही पनि अब भनेको नि क्या, के गर्नु यस्तै छ होइन। सो मलाई चाहिँ दिदीले लगाइदिनु भयो, अनि बसिरहेको छु लगाएर। अब यता भागहरू हाल्दै हुनुहुन्छ मम्मीहरू चाहिँ यता दिनलाई होइन। म चाहिँ अब एकछिन बाहिर गएर बस्छु, अनि त्यसपछि अनि भिडियो बनाउँछु, अनि यो ड्रेसहरू चेन्ज गर्छु होइन। सो त्यही हो, अब एकछिनमा भेटौँ। सो गाइज होइन, टिका लगाएर पनि खानेकुराहरू खाएर पनि बाहिर बस्छ।
यो मान्छे रुएर टिका नलाएर होइन।
मलाई पनि लगाइदिनु भयो दिदीले होइन। सो अब म चाहिँ भिडियो बनाउँछु होइन, भिडियो सिडियो बनाउँछु। खानेकुराहरू चाहिँ खाइसक्यो हामीले। अनि मैले माला चाहिँ सबै हातमा लगाइदिएँ, घाँटीमा अलिक नभएर।
सबैजना आज त माला टिका सबमा सजाएको रुपली बाइक तिनजना। सो त्यही हो, अब भिडियो छिटो गर्छौँ हामी होइन। मेरो हात किन कामेको के भन्नु छ?
कति राम्री तिमी, यताबाट हेर्दा नि राम्रो, यताबाट झन् हेर्दा कति राम्रो,
मेरो यो पैसा चलाउनु थाल्यो अझ। देखाउनु कता कताबाट हेर्दा राम्रो रे।
यताबाट हेर्दा कति राम्रो, यताबाट झन् हेर्दा राम्रो, अनुहार हेर्दा पनि राम्री, जिउ जाल पनि तिलिक्क खाकी। आहा,
मैले चाहिँ बाँडेको चाहिँ फुकाइदिइसक्यो होइन, चिमचिम चिमचिम भएर होइन। अब म भिडियो बनाउँछु गाइस होइन, त्यसपछि भेटौँला होइन। अहिले चाहिँ कति बजी, 2 बज्न लागिसक्यो होला I think, जहाँसम्म लाग्छ कि तिमीले मलाई यतै पार तल मात्रै देखाएको हो,
होइन हौ, माथि देखाएको छ, देखेको छ भन्दा नानु,
मेरो थोप्रा देखे, थोप्रा देखे
देखा छ के देखा छ, यसरी देखाउनु भन्ने।
र लु। सो भिडियो बनाएपछि भेटौँला है गाइस। सो गाइस होइन, भिडियो चाहिँ बनाइसक्यो, टन्स बनायो भिडियो चाहिँ होइन। उता पनि बनायो यता पनि बनायो होइन। भर्खरै भ्लग गरेको कसरी कट भयो, यत्तिकै पुटलुक भनेर कट भयो। के खालको मल तातो भएर मल नि पुरै फुट्न जस्तो भएर कि फुट्न जस्तो भएर होइन। अनि उदेखि चाहिँ किरा रहेछ, हेर्नु न, हेर्नु नि, भर्खर देखेको मैले। मल पनि लास्टै तातो भयो कि लास्टै तातो भयो के भन्नु होइन। घाम पनि फेरि यस्तै टन्टल पुर्छ, यो तराई हो नि त, त्यस्तो साह्रो देखेको छैन नि, तर यस्तो पोल्छ यो घामले, यस्तो पोल्छ होइन। म कालो भइसक्यो, म कालो भएँ गाइस, म कालो भएँ, म डरेँ, म के भन्नु नि होइन। यो चाहिँ मैले जस्ट भिडियो बनाउन राखेको पैसा हो होइन, यो चाहिँ आफ्नै पैसा हो, मेरै पैसा हो, मैले पासाङलाई दिएको पैसा हो भनौँ न होइन। त्यही हो गाइस होइन, यो पनि चिप्ले चिप्ले गर्छ, म यो थर्काइदिन्छु होइन। अनि खोइ उसले चाहिँ कता पासाङले चाहिँ कता जाने भन्ने हो। अब एकछिन मोबाइललाई रेस्ट गर्न दिन्छु ल गाइज, अनि त्यसपछि आउँछु ल फेरि ब्याक। अहिले आफै फेरि कट भइन्छ। अनि मेरो यो मेहनत, ए यो भिडियो बनाएको केही कामै लाग्दैन, यत्रो मिहिनेत गरेको केही कामै लाग्दैन होइन। सो त्यही भएर एकछिनमा आउँछु ल, वेट गर्दै गर्नु ल। अनि तपाईँहरू पनि तिहार चाहिँ एकदम इन्जोय गर्नु ल। मेरो त टिका छैन, त्यही पनि मैले इन्जोय गरिरहेको छु। सो तपाईँहरू पनि इन्जोय गर्नु होला, टिका भएकाहरू पनि नभएकाहरू पनि। ह्याप्पी तिहार, ह्याप्पी भाइ टिका फेरि पनि।
सो एभ्रिवान होइन, मैले चाहिँ लुगा पनि फेरिसकेको छु होइन। अब माला साला सब सब खोलिसकेको छु, तिहार नै सक्यो नि त होइन र। बाँकी यो टिका मात्रै हो, टिका मात्रै बाँकी छ। यो टिका चाहिँ बेलुकासम्म लगाउँ होइन। अन्त गाइज होइन, पासाङहरू चाहिँ तल तास खेल्न लागेको छ फ्यामिली मिलेर भनौँ न। अब म चाहिँ खेलिनँ। को को हुनुहुन्छ भने पासाङको ठुलो मामा, सानो मामा, के हो क्या टल्किर, ठुलो मामा र सानो मामा हुनुहुन्छ पासाङको। अनि त्यसपछि पासाङको आप्च्याङ, आप्च्याङ भनेको कान्छा काका होइन, उसको बाबाको कान्छो भाइ होइन। अनि उसको बाबा चारजना, अनि उसको दाइ अनि ऊ छजना, छजना चाहिँ तास खेल्न लागेको छ गाइज तल होइन। केटा केटा मान्छेहरू चाहिँ होइन, अब केटीपाटी चाहिँ अब म यहाँ माथि छु, अनि मम्मी दिदीहरू तलै त्यही तास खेलेको हेरिबस्नु भएको छ होइन। अनि म चाहिँ यहाँ माथि चाहिँ अलि लास्टै गर्मी भयो, अनि ड्रेस चेन्ज गर्नलाई प्लस अनि एकछिन रेस्ट पनि गरेँ होइन। यो ब्याकग्राउन्ड चाहिँ स्वाँ आइरहेको होला, please ignore my background sound होइन, किन भन्दाखेरि फाइन चलाएको छु, त्यसकै साउन्ड आइरहेको छ भनौँ न होइन। अनि मेरो मेकअप चाहिँ सबै गइसकेको छ होइन, अलिअलि छ भनौँ न। यहाँनिर पिङ्क लगाउँछ नि त, नङ फोहोर हो क्या मेरो, होस्। यहाँनिर पिङ्क लगाएको छु, अनि यहाँ पनि पिङ्क लगाएको छु, अनि मस्कारा लगाएको छु, लिपस्टिक लगाएको छु, त्यही हो होइन। ठिकै छ, गएको छैन भनौँ न, आधा गयो होला आधा गएको छैन होला होइन। अनि लिपस्टिक चाहिँ खासै भन्नुपर्दाखेरि मेरो ओठमा बस्दै बस्दैन कहिले पनि, आज चाहिँ बसिरहेको छ, अलिअलि बसिरहेको छ, पुसेको छुइनँ मैले, पुस्नु मन लागेन अहिले पुसिदिन्छु होइन। अनि खास गरी चाहिँ होइन, हुन्छ नि कस्तो नाक चिलायो एकछिन है। खास गरी चाहिँ होइन, मैले के भन्नु लागेको थिएँ भने होइन, तपाईँहरूलाई थाहा छ एउटा कुरा, मलाई के होइन एउटा कुरा सेयर गर्नु मन लाग्यो तपाईँहरूसँग होइन। हामी के अब पासाङ र म के भ्लगमा त जुधिबस्छौँ नि त, अब जे जस्तो भयो भने जुधेर यहाँ उता तर ममा लता हान्ने यस्तो भइबस्छ नि त हामी दुईजना त होइन।
तर एउटा कुरा भन्नुपर्दाखेरि गाइज होइन, कस्तो खुसी लाग्छ कि मलाई एउटा हुन्छ नि उसको एउटा त के भन्नु होइन, उसको अहिलेको बानीहरू क्या, मतलब अब लपरेको हाम्रो 7 इयर्स कम्प्लिट भयो होइन, हामी तिहारमै भेटेको हो गाइज होइन। अनि त्यसपछि अनि अब यो तिहारमा ट्याक्कै 7 इयर्स कम्प्लिट भयो, 7 इयर्स कम्प्लिट भयो। एनिभर्सरी कि ख्यानिभर्सरी पनि छैन गाइज होइन, खोइ कसैले कङ्ग्रेचुलेसन पनि दिएनन् होइन। अब तिहार हामी फर्स्ट भेट चाहिँ तिहारको 2 दिन अगाडि कि 3 दिन अगाडि भएको थियो कि, त्यो बेला चाहिँ पासाङको घरमा टिका थिएन। अनि त्यसपछि अनि म पासाङलाई भेट्न आएको थिएँ, अनि पासाङलाई भेट्न आएपछि सिधै उसले यहीँ घरमै लिएर आएको थियो। अनि घरमा ल्याएपछि अनि आएको दिन एक दिन बस्यो यहीँ, अनि त्यसपछि बसेपछि भोलिपल्ट काठमाडौँ गएको थियो कि, त्यो वर्ष चाहिँ उसको टिका थिएन क्या, खोइ के हो पो भएर नि जुठो पऱ्यो कि I think केही भएको थियो, टिका थिएन उनीहरूको, त्यही भएर ऊ काठमाडौँ जान्छु भनेर मलाई भेट्नु बोलाएको थियो। अब हाम्रो लभ स्टोरी त तपाईँहरूलाई थाहा नै छ होइन। सो अनि अब यत्रो वर्ष भयो होइन, योभन्दा अगाडि अब एक वर्ष अगाडि पनि अब हाम्रो पुरै ब्रेकअपै भएको हो होइन, ब्रेकअप भएर प्याचअप भएको पछि होइन। यो त अब टिकटक फ्यामिलीलाई पनि थाहा छ, हाम्रो धेरै युट्युब फ्यामिलीलाई चाहिँ I think कोही कोहीलाई थाहा छैन होला, तर आधालाई थाहा छ होला, आधालाई थाहा छैन होला हाम्रो यहाँ युट्युब फ्यामिलीलाई चाहिँ। अनि हाम्रो टिकटक फ्यामिलीलाई चाहिँ जस्ट अल जस्तो नै थाहा छ, अललाई नै थाहा छ कि हाम्रो मतलब त्योभन्दा एक वर्ष अगाडि ब्रेकअप भएर फेरि प्याचअप भएको हो भनेर होइन। अब त्यतिखेर कुराहरू सब भ्लगमा भनेको छौँ, हामीले लभ स्टोरी हालेको छौँ होइन, त्यसमै गएर हेर्नु होला यदि सबै कहानी हेर्न चाहनुहुन्छ भने चाहिँ होइन। अब त्यही हो, अब योभन्दा एक वर्ष अगाडि चाहिँ रिलेसनसिप त्यस्तो भएको हो, अनि त्योभन्दा अगाडि त्यस्तो विधि थिएन। अब त्योभन्दा अगाडि चाहिँ कस्तो थियो भने होइन, म चाहिँ मोरी हत्या गर्थेँ उसको लागि, उसको भन्नाले पासाङको लागि मोरी हत्या गर्थेँ होइन। यो एक वर्षभन्दा अगाडि चाहिँ मोरी हत्या गर्थेँ, म बिना बस्न पनि सक्दैन, जस्ट फिल है मलाई फिल हुने त अब हो, म ऊ बिना बस्न पनि सक्ने थिएन, उसँग कलमा नबोली बस्नु पनि सक्दैन थियो हुन्छ नि। अब झगडा पर्दाखेरि मैले हुन्छ नि 4 दिन के, 4 दिन 3 दिन 4 दिन लिटरली केही नखाइकन बस्थेँ क्या म, पानी खान्थेँ खायो भने न त अरू केही खाँदिनँ थिएँ क्या। मेरो दिदीको छोरीलाई सुद्धा नि थाहा छ क्या, मेरो दिदीको छोरीको स्कुल बिदा थियो 1 मन्थ होइन, अनि मेरो रुममा आएको थियो काठमाडौँ घुम्न भनेर आएको थियो बस्नु भनेर, मेरो दाइको सानो छोरी र अनि दिदीको छोरी, मेरो दिदीको छोरी त बुझ्ने नै भइसकेछ, 13-14 वर्ष, 13 वर्ष थियो त्यतिखेर भनौँ न, अहिले 14 लाग्दैछ होइन, 13 वर्ष थियो। अनि त्यतिखेर अनि उसले सुद्धा उनीहरूकै अगाडि के उनीहरूलाई बरु म खाना बनाएर दिने होइन, तर म आफू नखाने के, किन भन्दाखेरि घाँटी पारेर जाँदै जाँदैन थियो कि गाइस होइन, मलाई खानै मन लाग्दैन थियो कि हुन्छ नि। अनि त्यस्तो हुन्थ्यो। अनि मलाई के भन्थ्यो भने मेरो दिदीको छोरीले के 13 वर्षकोले के, आज तिमी यसरी हुन्छ नि उसको लागि यसरी किन नखाइकन बस्छ, मतलब बस्नु पर्यो होइन, अब उसलाई तिम्रो मतलब छैन भने तिमीले किन उसको मतलब गर्नु पर्यो होइन, तिमीलाई अब ऊ आकु आकु भन्छ कि हाम्रो चाहिँ अब हाम्रो भाषामा चाहिँ होइन, तपाईँहरूको भाषामा के भन्छ I don't know होइन, बट हाम्रो भाषामा चाहिँ आकु भन्छ कि। अब आकुले केटी पाउँछ भने तिमीले पनि केटा पाउँछ कि, आसु प्लिज यस्तो नगर खाना खाऊ भनेर भन्थ्यो क्या, तर पनि मैले खाँदैन थिएँ क्या। त्यस्तो भन्दा पनि भयो छोडिदिएँ, मलाई खानु मन छैन, मलाई भोक छैन, तिमीहरू खा भनेर भन्थ्यो। उनीहरूको लागि हुन्छ नि मैले खाजा होइन एक बाक्सा वाइ वाइ चाउचाउ किनेर राखिदिएको, प्लस अनि त्यसपछि बिहान उनीहरू छिट्टै उठ्छ, अब त म त 10 बजीभन्दा अगाडि त उठ्दिनँ नि त, त्यसको लागि त्योभन्दा अगाडि उठ्यो भने चाहिँ अब चाउचाउ त बनाएर खान सकिहाल्छ, खाना पनि बनाउन सक्छ उसले, तर कहिलेकाहीँ म बनाइदिन्थेँ नि, कहिलेकाहीँ उसले आफै बनाएर खान्थ्यो कि। 15 दिन जति बस्यो होला होइन, त्यो 15 दिनमा मैले उनीहरूकै अगाडि 4 दिन के लगातार 4 दिन मैले खाना नखाएको क्या, पानी मात्रै खाएँ कि, खाना नखाएको। अनि 4 दिनपछि हाम्रो कुरा भयो होइन, कुरा भएपछि अनि म उसलाई भेट्नलाई बौद्ध गएँ, अनि त्यहाँनिर उसले चक्लेट सक्लेट के के ल्याइदिएको रहेछ होइन, त्यो खाएँ, त्यसपछि मात्रै खाना खाएँ क्या। त्यो हुँदा हुँदा नि झगडा पनि यहाँ हो नि, अब त्यस्तै त हो नि हुन्छ नि, अब ऊ त अब बिग्रिसकेको थियो नि त, अब म पो मरिहत्ते गरेर बसेको थिएँ होइन। अनि एक पल कस्तो आयो भने त्यो पल चाहिँ होइन हुन्छ नि, अब मेरो हुन्छ नि मन नै मारिदियो कि उसले मार्ने तरिकाले क्या, अब मन नै मर्ने गरी त अब ठुलै गल्ती हुनुपर्छ नि त। अब तपाईँहरूले पनि I think बुझ्नुहुन्छ होला, एकदम ठुलो गल्ती गरेँ क्या उसले। त्यहाँपछि मेरो मनै मऱ्यो होइन। अनि त्यसपछि अनि मनै मरेपछि चाहिँ अनि त्यसपछि फेरि उसलाई रिग्रेट भयो, मतलब उसले छोडेर गयो नि त, मैले छोडेको थिएन नि त त्यतिखेर त। ऊ के भन्छ अरे, उसलाई रिग्रेट भएपछि अनि त्यसपछि अनि ऊ बोल्न आयो होइन। तर मलाई होइन अब उसँग रिलेसनमा बस्नु मन थिएन, प्याचअप गर्नु नि मन थिएन, तर जसो तसो गरेर जबरजस्ती प्याचअप गर्यो उसले भनौँ न होइन। अब मलाई मन थिएन, त्यही पनि जबरजस्ती मैसँग बस्न आयो होइन। अब मेरो लागि त्यतिखेर अब सबैसँग झगडा गरे हुन्छ नि, अब हात काट्यो होइन। अब यस्तो कुराहरू त भन्नु नहुने हो, तर पनि अब तपाईँहरू हाम्रो युट्युब फ्यामिली भएपछि अब मैले भनेँ होइन, हात काट्ने के गर्ने हुन्छ नि। अब त्यतिखेरको टाइममा नि अब उसलाई म भइपुग्ने कि अरू कोही नचाहिने के, त्यस्तो समय भएको थियो। सो त्यही भएर मैले पनि वान चान्स दिएँ गाइज होइन। यो कुरा चाहिँ किन गरिरहेको छु भने होइन, अब पहिला म जबरजस्ती होइन मैले त्यही गर्थेँ भने आजभोलि चाहिँ नि उसले गर्छ क्या, मतलब म पनि गर्छु होइन। अब फेरि पनि प्याचअप भइसक्यो, 1 इयर भइसक्यो प्याचअप भएको होइन। अब विश्वास पहिला जस्तो विश्वास नभए पनि विश्वास छ मलाई ऊमाथि होइन, तर पहिला जस्तै विश्वास अब गर्नुलाई त टाइम लाग्छ नि त, उसले पनि त अब गर्नु पऱ्यो होइन। ऊ के भन्छ अरे, अब विश्वास दिलाउनु पऱ्यो, अब म पहिला जस्तो छ गर्दिनँ, त्यस्तो गरेर हिँड्दिनँ भनेर। अब कम्तीमा पनि 2-3 वर्ष 4-5 वर्ष त लाग्छ नि त त्यही ट्रस्ट रिटर्न फर्केर आउनलाई। अब आधा आधा जति चाहिँ आएको छ भनौँ न, आधा आउनै बाँकी छ होइन। त्यस्तो विधि ट्रस्ट छ तर ओभर चाहिँ छैन होइन। सो त्यही हो होइन। अनि पहिला चाहिँ हुन्छ नि मैले भनेको केही मान्दैन थियो, उसको मर्जीमा हिँड्ने यस्तो गर्थ्यो भने आजभोलि मैले भनेको एक एक कुरा मान्छ कि ओ my God हुन्छ नि। मलाई चाहिँ अब मैले चान्स दिएर चाहिँ राम्रै गरेछु जस्तो फिल हुन्छ कि मलाई। मतलब अब मैले भनेको हरेक कुरा मान्ने होइन, सबै मान्ने, जे कुरा गर्दा पनि मलाई सोध्ने, मसँग कुरा गर्ने। बरु म धेरै रिसाउँछु उसँग होइन, यति कुरामा पनि म उसँग रिसाउँछु होइन, तर ऊ मसँग रिसाउँदैन कि खासै। मतलब रिसायो भने पनि होइन, उसको गल्ती होस् मेरो गल्ती होस् होइन, तर म धेरै रिसाउँछु होइन। अनि उसले फकाउँछ पनि मलाई होइन आजभोलि त होइन। अनि ऊ चाहिँ रिसाउँदैन कि खासै, रिसायो भए पनि एकछिन झर्केर बोल्छ होइन, झर्केर बोल्छ अनि एकछिनपछि उसको रिस आफै शान्त हुन्छ क्या। तर मेरो शान्त हुन्न, फेरि म कस्तो रिसाइबस्छु त्यो त तपाईँहरूलाई के थाहा भने उसलाई मात्रै थाहा छ बिचरा। त्यो त्यही हो होइन। सो मैले चाहिँ यो भनेको कारण चाहिँ होइन, आजभोलि चाहिँ नि पुरै चेन्ज भएको छ कि ऊ, मतलब मैले जे भने त्यही मान्ने होइन। अनि म त के भन्नु होइन, my God, मलाई हुन्छ नि मलाई एकदम खुसी लाग्छ होइन। अनि प्लस अब मान्नु पनि पऱ्यो नि त उसले, अब फेरि अब त्यस्तो गल्ती गरेर आएको छ, अनि अब मलाई फेरि अब मेरो मन मरिराखेको नै छ होइन, त्यस्तो विधि रिटर्न फर्केर आएको छैन। अब फेरि उसले केही गल्ती गर्यो भने त अब ऊ के भन्छ अरे, अब उसलाई छोड्नलाई मलाई टाइम लाग्दैन नि त। पहिला जस्तो म रोएर बस्ने कराएर बस्ने यस्तो हुँदिनँ नि त। जे भने एकचोटि मरिसकेको मन हो होइन, भर्खर रिटर्न आउँदैछ, फेरि पनि त्यस्तै गल्ती गर्नु थाल्यो भने त टाइम पनि लाग्दैन, केही पनि लाग्दैन क्या। अब त्यही हो क्या। सो त्यही भएर चाहिँ म चाहिँ एकदम खुसी छु गाइस, किन भन्दाखेरि उसले मैले भने सबै कुरा मान्छ होइन। नमान्यो भने चाहिँ कहिले थियो आजभोलि मान्छ सबै कुरा। अनि साँच्ची एउटा कुरा के नमान्यो भने चाहिँ हिजो हो कि हिजो बेलुका तास खेल्न गएको थियो होइन। अनि मैले 10:30 बजे, ए 10:30 बजे नै 10 बजेभित्र आइपुग भनेको, बट आएन। किन भन्दाखेरि पैसा जितिरहेको रहेछ क्या। पैसा जितेपछि त फ्यात्त उठ्न पनि नमिल्ने रहेछ नि त तास खेलेपछि त, त्यस्तो रहेछ। तर मैले पनि बुझेँ होइन, कति हजार जितेर ल्याएर थियो थाहा छ गाइज, मैले तास खेलेर पठाउँदाखेरि 100 रुपियाँ दिएर पठाएको थिएँ होइन, 3000 जितेर ल्याएछ। 3000 जितेर ल्याएर होइन 1000 रुपियाँ मलाई दियो। अनि मैले भनेको नि सबै मान्यो होइन। अनि आज चाहिँ अनि कहीँ पनि जाँदिनँ भनेको छ। अनि अहिले चाहिँ बुवा अनि मामा दाइहरूसँग खेलिरहेको छ होइन। खेल्न दिन्छु म, किन भन्दाखेरि आज त उनीहरूको भाइ बिडे हो नि त, ह्याप्पी डे, भाइ टिका होइन, भाइ टिकाको दिन हुन्छ नि, अब उनीहरूको रमाइलो गर्ने दिन नै हो नि त, बेस्ट दिन भन्दा नि भयो नि त यो दिन त। सो त्यही भएर चाहिँ म चाहिँ आज चाहिँ रमाइलो गर्न दिन्छु भनेर मैले उसलाई आज चाहिँ खासै हुन्छ नि अब त्यस्तो वास्ता गरेको छैन, ऊ रमाइलो गरिरहेको छ, तै पनि मलाई सोध्छ, जे गर्दाखेरि नि अगाडि मलाई सोध्छ कि आजभोलि चाहिँ। सो त्यही कुरा चाहिँ मलाई खुसी लाग्छ, सोध्नु पनि पर्छ, म पनि सोध्छु नि त उसलाई सबै कुरा। सो त्यही हो गाइज होइन, यति भन्दै अब आजको भ्लग चाहिँ यहीसम्म रहेको छ होइन। Thank you for watching, सबैजना like and share and subscribe हानिदिनु होला एभ्री वान होइन। अब हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा होइन त। एन्ड सबैजनालाई ह्याप्पी भाइटिका भन्न चाहन्छु फेरि पनि होइन। सबैजना इन्जोय गर्नु होला आजको दिन होइन, जे जस्तो भए पनि होइन, जस्तो सुकै हुन्छ नि टेन्सन तनाव एउ भए पनि त्यो टेन्सनहरू सब दूर गरेर हुन्छ नि आजको दिन चाहिँ एकदम ह्याप्पी भएर बस्नु होला। अब म मेरो टिका छैन, मैले आफ्नो दाइलाई टिका लगाउनु पाएको छुइनँ, त्यही पनि म खुसी भइरहेको छु। अब के गर्नु, या दाइको याद आइरह, टिका अब हुन्छ नि, अब जहिले लगाइरहने हो, अब नलगाएको राम्रोसँग नलगाएको 2-3 वर्षै भइसक्यो क्या। योभन्दा अगाडिको तिहारमा पनि मेरो टिका थिएन, यहीँ थियो, नामसङ दाइलाई चाहिँ लगाइदिएको थिएँ मैले। अब त्योभन्दा अगाडि चाहिँ थियो मेरो 2 वर्ष भयो कि लगातार टिका लाउनु नपाएको, अब त्यस्तै प्रब्लम भइरह क्या। सो त्यही भएर तर टिका नलाए पनि अब म मेरो गाउँ चाहिँ जान्छु मेरो फ्यामिलीलाई भेट्नलाई होइन। अब अस्ति यहाँबाट दसैँमा यहाँबाट गएर जाने भनेको लगातार 2-3 दिन पानी परेको थियो नि त, तपाईँहरूलाई थाहा नै होला। सो त्यही भएर चाहिँ बाटो सब बन्द भएर चाहिँ जान पाएको थिएन। अब यहाँबाट गएर चाहिँ म मेरो गाउँ पनि जान्छु एकचोटि होइन, अनि मेरो दाइ मम्मी सबलाई भेट्छु होइन। सो त्यही हो guys, thank you for watching, bye bye everyone. अब हामी भेट्ने अर्को भ्लगमा। हुन्छ नि साँच्ची एउटा कुरा के तपाईँहरूलाई के के चित्त बुझ्दैन होइन, अनि कस्तो भ्लग लिएर आओस् जस्तो चाहनुहुन्छ कमेन्टमा कमेन्ट गर्नु ल। अब सकेसम्म तपाईँहरूले भने जस्तो भ्लग ल्याउने चाहिँ तपाईँहरूले प्र्याङ्क भिडियो मागिरहनु भएको छ कि, तर वेट गर्नु गाइज होइन, रुम सरेको धेरै भएको छैन नि त होइन। म प्र्याङ्क गर्छु, एक दिन गर्छु प्र्याङ्क, यस्तो खतरनाक प्र्याङ्क गर्छु कि तपाईँहरू नै बेहोस भएर ढल्नुहुन्छ। गर्छु सोचिरहेको कि अहिले त्यो पनि छैन नि त, त्यही भएर भनिरहेको तपाईँहरूलाई। सो म गर्न चाहिँ गर्छु एकचोटि, तर वेट चाहिँ गरिदिनु होला प्लिज। त्यसको लागि पनि टाइम मिल्नुपर्छ होइन, के के मिलाउनु पर्छ। यत्तिकै अब हावातालको प्र्याङ्क गरेर पनि भएन नि त, तपाईँहरूलाई पनि मजा आउनु पऱ्यो नि त हेर्नलाई होइन। सो त्यही भएर चाहिँ तपाईँहरूले पनि वेटिङ गर्नुपर्ने हुन्छ। प्र्याङ्क भिडियो चाहिँ अभियसली आउँछ, खतरनाक आउँछ आएपछि फेरि, तर त्यसको लागि वेट गर्नु पर्यो हजुरहरूले है त। ल अब नेक्स्ट भ्लगमा भेटौँ ल।